नसक्ने अवस्था भएपछि हामी धान रोपेर चाहिँ कसरी आउँछौँ त? अब चाहिँ केटीहरू भटाभट पस्दैछ। अब चाहिँ हामी यहीँ काम गर्नुपर्ने हुन्छ। फोटो खिच्दैछ भने यस्तो छ, लास्टै गलियो। अब चाहिँ यसरी सुत्नुपर्ने हुन्छ। हेलो साथीहरू, सेवा अनि नमस्ते, फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ भन्दै आजको यात्रा चाहिँ हाम्रो सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ हामी चाहिँ यति बिहानै भन्दा पनि एकदम बिहानै 5 बज्दैछ, त्यही भएर स्वर पनि अलिक झेरझेर हुँदैछ क्या, उठ्नु बित्तिकै हिँडेको। हामी चाहिँ कहाँ जाँदैछौँ यति बेला यस्तो राति नै उठेर भन्दा पनि उज्यालो चाहिँ भइसकेको छ, बिहानै उठेर कहाँ जाँदैछौँ भने हामी चाहिँ अस्ति नै एकचोटि आलु खन्न गएकोवाला भिडियो थियो, त्यही ठाउँमा आज चाहिँ हामी जाँदैछौँ धान रोप्नका लागि। यहाँ बहिनीहरूसँग मेरो खेतालाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले पनि भन्दै अब चाहिँ हामी एकदम स्पिडमा जानुपर्ने हुन्छ, किनभने हामी अँध्यारोमै जाने कुरा थियो, तर पनि उज्यालो भइसक्यो, 5 बजी नै उज्यालो भएछ। ठिकै छ, अब हामी एकदम स्पिडमा जानेवाला छौँ। अनि हाम्रो बहिनीहरू चाहिँ एकदम एक्साइटेड भएर धान रोप्नको लागि कुद्दैछ। भराइ चाहिँ कस्तो हुन्छ हालत थाहा छैन। अगाडि अगाडि झन् यो बहिनी चाहिँ कुद्दैछ त। पुरा धान फल्न लागिसक्यो, हामी चाहिँ भर्खरै रोप्न मात्रै जाँदैछौँ। अब चाहिँ हामी पुलतिर आइसक्न लाग्यौँ। कस्तो भागेको बहिनी त, आँखा त आँखा सुन्निएछ, झोलामा कोसेली पनि छ।
अबे तू मुझे गलत मत बोल, तू खुद को गलत बोल, तू खुद की औकात देख।
लुगाको। अनि अब हामी कति मिनटमा पुग्छौँ त्यो पनि हेर्नेवाला छौँ। उफ, यहाँ आउँदा तर प्यात्त गल्यो। धान रोपेर चाहिँ कसरी आउनु थाहा छैन। कस्तो राम्रो राम्रो देख्यो त, हरियाली हरियाली। अनि यात्रा कस्तो भइरहेको छ केटीहरू? हामी चाहिँ फाइनली पुलमा आएर खोला हेर्न पनि सफल भयौँ। अरे पुल आइसकेको छौँ। अब चाहिँ हामी बाढी आएको बेला चाहिँ हेर्न आउनु पर्ने नि। पुलमा अब चाहिँ हामी लाग्न लागिसक्यौँ इलामतर्फ। झापादेखि झापा कटेर जानुपर्ने हुन्छ हामी चाहिँ इलामतर्फ। यस्तो छ मौसममा, आजको दिन चाहिँ यस्तै भइदियो भने एकदम राम्रो हुनेछ। हामीलाई चाहिँ घाम लाग्यो भने चाहिँ तडप तडप हुकाए, किनकि घाममा काम गर्न गाह्रो हुने छ। यस्तो आँखा सुन्निरहेछ। उठ्न बित्तिकै भन्दा पनि 4:30 बजी उठेको, त्यस पछाडि यता त्यता गरेर हिँड्दाखेरि यति बेला भयो। अहिले चाहिँ एकदम धेरै छिटो नै उज्यालो हुनेवाला हुन्छ र अँध्यारोमै जाने भनेको उज्यालो भइहाल्यो। उठ्न सकिँदैन, उठ्ने बानी छैन बिहान बिहानै, त्यही भएर हामी चाहिँ उज्यालोमा जाँदैछौँ। देख्न सक्नुहुन्छ तल झरी जान्छु कि क्या, मुटु छोयक नै भयो तल। अहिले चाहिँ खासै छैन रहेछ खोला चाहिँ सानो, किनभने पानी नआएको 2-3 दिन भयो। पानी आउँदा मात्रै एकदम धेरै वर्षा हुँदा चाहिँ एकदम ठुलो खोला आउँछ। पहिले पहिले चाहिँ हामी हेर्न साह्रै कुदिन्थ्यो, कस्तो राम्रो देख्यो। छिटो छिटो आऊ है बहिनीहरू। अनि यहाँ आइपुग्दाखेरि नै हिँड्न नसक्ने अवस्था भएपछि हामी धान रोपेर चाहिँ कसरी आउँछौँ त? नभाग है तिमी चाहिँ। आँखा यत्रो यत्रो सुनेर छ कस्तो। झन् फ्यान चलायो भने त टाउको पनि उठाउन सक्दिनँ म त। यता आएको थिइस् त?
यतातिर चाहिँ यस्तो छ। त्यसो भए बहिनीको चाहिँ फर्स्ट टाइम अरे, भ्रमण पनि हुनेवाला छ सँगसँगै। तर यहाँनिर कहाँ पाउँछ पुछैले मासु भन्दै हुनुहुन्थ्यो कि, लिएर आउनु भन्दै हुनुहुन्थ्यो, तर
मरेछ फ्रेस छ त यतै
खोइ उयो।
तर फ्रेस छ।
अब चाहिँ हामी यहाँ आएर चाहिँ दुईवटा बाटो छ।
हामी चाहिँ कुन बाटो?
हामी चाहिँ यता जानुपर्ने हुन्छ यो बाटो। यता चाहिँ खोइ कता जान्छ, म नि गएको छैन। ट्रान्समिटर यता यता। अब चाहिँ हामी लाग्यौँ इलामतर्फ। इलाम पनि होइन, यो सिमाना होला, झापा र इलामको सिमाना। आमा मेरो आँखा त नि केही छैन, यस्तै हो। राईहरूको आँखा चाहिँ चिम्सो नै हुन्छ, त्यस कारणले मेरो आँखा चाहिँ सानो सानो देखिरहेको छ। छिटो छिटो आऊ है बहिनीहरू, यहीँ साढे भइसक्यो, छिटो छिटो जानुपर्ने हुन्छ। कुकुरले अब यसरी। अब चाहिँ यहाँ चाहिँ रहेछ नि त, यहाँदेखि उँधो चाहिँ कमल गाउँपालिका, अनि उँभो चाहिँ चुलाचुली गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ
बात तो सही है।
भन्दै हामी चाहिँ यतातिर जानेवाला छौँ। अब चाहिँ पिच भन्ने बाटो आउँदैन है बहिनीहरू, यस्तै हो, हिलोहरूलाई नाङ्दै खात्राङ खुत्रुङ उफ्रिँदै हिँड्नुपर्ने हुन्छ।
हुन्छ हुन्छ।
ओइ तैँले मेरो बेइज्जत गरेको कि प्रशंसा गरेको? खासमा चाहिँ
के बोल्छ
मलाई त्यस्तो त्यस्तै लाग्यो।
धेरै मान्छे भएर त्यस्तो नबोल।
अनि मान्छे नै हो बोल्ने, अरू त के बोल्छ बहिनी, जन्तु बोल्दैन, जनावर बोल्दैन,
बालबालिका त नगर ध्यान लगेर।
त्यसो गर्छ त नि। खुट्टामा मोजा देख्नुहोस् त, मोजा यस्तो हुन्छ।
के हो यो दाना चाहिँ?
यो फल खासमा चाहिँ के हो चिन्नुहुनेहरूले भनिदिनु होला। यो बहिनी एकदम धेरै जान्नु खोज्यो त्यो के हो भनेर।
खरा जस्तै देखेको
अब चाहिँ हामी यस्तो बाटो जानुपर्ने हुन्छ, बर्खा मासको बाटो यस्तै हो। यतातिर चाहिँ धान रोपिसकेछ, गाभा सरिसकेछ।
झगडा चल्छ भन्छ।
गाभा मलाई आउँदैन नि त बहिनी, के भन्छ। अनि हामी चाहिँ यस्तो बाटो,
के साह्रो लाउरेहरू भन्छ नि भेट्नुको छ्यामा।
लाउरेहरू त बिहान बिहान हिँड्छ त बहिनी, अरू त भुसुरो सुतिरहन्छ।
यो काम लाग्ने रहेछ।
टडक टडक हाम्रा बहिनीहरू चाहिँ आउँदैछन्।
कसरी लाउनुपर्छ भन्ने कुरा।
पाखुरी सुर्किन थालिहाल्यो त नि, झगडा गर्नका लागि पुरै सुर्किन्छ त यार। झगडा चाहिँ नगरे, जसरी भए पनि आज चाहिँ मिलेर हामी धान रोपेर आउनुपर्ने हुन्छ नि। बाटोमै तिमीहरू यसरी झगडा गऱ्यौ भने त नि कहाँ हुन्छ। म परिहाल्यो भने चाहिँ म रेफ्री सीमाना कोरेर पुरै
धानबारीमा लडी बनाएर
रमाइलो गफको साथ हामी चाहिँ कहाँ आइपुग्यौँ थाहा छैन, बाटो पनि कसम बिर्स्यो होला है। ओइ बहिनी र म चाहिँ सेम भयौँ, अरूले चाहिँ फोटो खिच्यो, हामी चाहिँ नखिची जानेवाला छौँ। अब चाहिँ यस्तो राम्रो वाउ खालको छ। ओइ हाम्रो नजिकै यस्तो चौरी भयो त नि।
कति राम्रो छ नि, कतिको होला नि त।
राम्रो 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 दामी दामी
सरप्राइजवाला
गफ गर्दै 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 हामी चाहिँ निकै बाटो आइसकेको छौँ। अब चाहिँ हामी लगभग आधी आइपुग्यो होला, आधी, अब चाहिँ आधी जति नै हिँड्नुपर्ने हुन्छ, तर पनि 6:30 नै बज्ने रहेछ, किनभने हामी बिस्तारै हिँड्छौँ नि त, हिँड्न सक्दैनौँ, बानी छैन हिँड्ने, त्यही भएर चप्पलले खुट्टा पनि दुखायो।
बुढा भइहाल्यो त अब।
अनि यस्तो भइरहेको छ अहिलेको अवस्था चाहिँ। गफ गर्दै गर्दै बहिनीहरूसँग जान चाहिँ एकदम रमाइलो हिँड्न चाहिँ भइरहेको छ, तर चप्पलले खुट्टामा घाउ बनाइदिएर चाहिँ अलिकति असहज फिल हुँदैछ।
पराउँदैन त।
कस्तो राम्रो देख्यो।
त्यसो भने अब आफ्नो कति केमा भइन्छ, यो बहिनी चाहिँ हावा हावा बोल्दै हिँड्छ, घरि के भन्दै हिँड्छ।
हेर हेर पूर्वबाट झुल्किएछ घाम। खतरै पो गएको छु कि क्या हो। कस्तो राम्रो देख्यो तर
आकृति जोशी सासको देख्दैछ नि त।
टेक टेक टेक। यिनीहरूलाई पनि लाने हो कि? तिमीहरू जाने भए आऊ है हामीसँग। अहो आउँछौ कि क्या हो? आऊ आऊ जाऊ आऊ। हरियाली एकदम दामी दामी दामी।
गर्दै
तिमीहरू पनि साकेला पो जाऊ भने त नजाने, ड्रेसै छैन गरी हिँड्छ। बाङ्गालाई सोधेको त बिहानै पो हिँडेको छ, उनीहरू त अघि नै भन्नुहुँदै थियो।
अनि तपाईँले त धम्की दिनुहुँदै थियो त, सुजातालाई भने नजाने भनेर
दिएँ त नि केटीहरू। अनि मैले कति तिमीहरूले कतै जाऊ भन्दा तिमीहरू सुत्नु सुत्दै जान्छ, यस्तो फोटोहरू चाहिँ कता कताको लगाइरहेको हुन्छ। अनि मैले कति जाउँ सुजातालाई पनि जाउँ भने ल नाना गरी हिँड्दै थिएँ, भरे त नजाने ल ड्रेसै भएन गर्दो रहेछ।
बुझ्नुभयो?
ड्रेस बिना पनि हिँड भनेको मैले।
भ्लगमा यो कुरा आउनु भएन नि फेरि, म त कमेन्ट खतरा हालिदिन्छु।
यो त एकदम सार्वजनिक गर्नुपर्छ यस्तो सत्य तथ्य कुराहरू त।
फेरि पहेँलो पहेँलो टिम्बुर जस्तै नि त्यो दाना चाहिँ
के हो यो चाहिँ यस्तो फेरि के के हुँदो रहेछ जङ्गल पुरा। एक दिन चाहिँ होस् नि उयो तल चौरीतिर आएर गफ गर्दै बसेर खानेकुरा लिएर खानुपर्ने एक दिन चाहिँ।
त्यो हल्ला नगरौँ। ओइ नाना आउन अनि होइन,
एक दिन हो नि त आऊँ न भनेको।
ओइ अचन नाना, तर यो बाटो अनि साँच्चीकै
यस अब चाहिँ पसिना पनि आइसक्यो, यस्तो कडा हिँडेछ हामी, खलखली पसिना यस्तो चिसो चिसो मौसममा पनि आइसकेको छ हाम्रो चाहिँ। अहो ब्युटिफुलहरू देख्यो त, यता हेर त वान्स मोर प्लिज बहिनीहरू भन्दै हामी चाहिँ ऐ कसम तर घाउै भयो।
भरे कत्रो
ओइ पिल्सीहरू उयो लाएर पनि भएन।
अब यहाँसम्म चाहिँ नलाउनु ल नाना,
मोजा पनि
घोडासम्म लाउँदा
नयाँ स्टाइलको मोजाको उयो बहिनी।
कहाँदेखि यता कराउँछ
वाउ वाउ वाउ, जाऊ त एक एकजना नाच्दै हेर न फेरि यिनीहरू के भएको।
कस्तो दामी देखेको है। म त बुढी मान्छे भइसकेँ, यिनीहरू भर्खर के सर
फटाफट फटाफट हिँडेको हामी चाहिँ 1 घन्टा हुन लागिसकेको छ। हाम्रो यात्रा चाहिँ यसरी नै चलिरहेको छ, अझै पनि धेरै नै जानु चाहिँ छ है।
मलाई चाहिँ धेरै गाह्रो भएको छ आज हिँड्नुलाई।
यस्तो हरियाली देख्दा चाहिँ आनन्द मन। दुईटा बाटो आयो, हामीले बाटो भुलेर यसरी बसिरहेको छौँ हामी चाहिँ।
दुईटा होइन चौबाटो, उइसा चाहिँ चौबाटो पो रहेछ त।
हामी चाहिँ बाटो बिर्सेर एकजना मान्छेलाई सोधेर अब चाहिँ हामी गयौँ यही बाटो। कहाँ पुगिन्छ जहाँ पुगे पनि घुमेर आइन्छ, केही छैन।
हामी चाहिँ दिपाले थुक काट्दा जता उछिटेको छ त्यतै हिँडेको छौँ। भरे पुग्दैन भने दिपाको मुखमा टालिदिने छौँ।
पसिना हिँड्दाखेरि नै यसरी पसिना आउँछ अनि काम गर्दाको हालत चाहिँ के होला बहिनीहरू, किन यति मिठो हाँस्यौ भन्दैौ तिमीहरू?
आयो सुन्नुभयो नाना? दिपाको थुक काट्दा जता गएको छ त्यतै हिँडेको छौँ, भरे पुगेन भने दिपाको थुक चाहिँ उसकै मुखमा टालिदिने छौँ।
टिप्पो आउँछ हौ त्यो थोक चाहिँ। पहिले हामीले केही कुरा कतै हरायो भने हो त्यसरी नै हातमा थुक राख्यो अनि यस्तो परेला,
कचियाहरू घाँस काट्दै जाँदाखेरि क्या कचियाहरू हरायो भने
अनि यस्तोको यो उखालेर पनि क्या त्यहाँ राख्यो अनि जता जान्छ त्यस्तो गर्थ्यौँ क्या हामी चाहिँ।
घरमा चाहिँ कराउँछ हेर ओइ कति नि काटेको।
अनि
कच्चा भ्याक्सिन चाहिँ होइन, नहो त नबोल्दा।
आवेशमा आइजान्छ हौ फेरि हाम्रो बहिनी चाहिँ।
आवेशमा त।
त्यति साह्रो नबस्नु न।
छिटो छिटो आऊ, छिटो छिटो आऊ।
नाना तल देखाउनु न।
किन मलाई देखाउनु?
भाइ रिसले कामिरहेको छ, फर्किनु पो खोज्दैछौ कि?
यहाँ म काम
हामी चाहिँ यही बाटो रहेछ। अब चाहिँ यहाँ आइपुगेर चाहिँ थाहा भयो, किनभने यहाँ यस्तो बरपिपल थियो। केटीहरू छोडेर हिँडिसक्यो। गीत गाएको क्या
नपर्खिने सोचमा
के बोलेको बहिनी या
फर्किनु बाध्य भयौँ।
कुन बाटो अब
यस्तै हो। अब चाहिँ यसै जाउँ न त, गर्वको साथ म यही बाटो हो भन्न चाहन्छु।
त्यहाँ भुइँचे एक रुपियाँ किन भनेको
यहाँदेखि उता चाहिँ
त्यहाँभन्दा तल राम्रो छ नि अब बहिनी।
फेरि थुक छुट्याउनुपर्छ।
यो त सानो हो क्या।
ओइ उपर कल कि के हो, गोरुलाई पानी खाने ठाउँ पो बनाएको छ।
वाउ
होला, त्यस्तो पो पानी खाइन्छ होला।
बाटो त वाउ भन्ने खालकै रहेछ त हौ।
लाग्यो
कलको त पानी खाने हो, यहाँ कल राखिदिएको रहेछ त बहिनी
अन्त नि ओइ नाना पर पनि कलकै
पर।
अघि बनाएर म त
ओइ त्यस्तो गर्नु हुँदैन पानी, टिकी पानी उयो पो छ हौ कलको होइन बहिनी, धारा आउँछ पो होला हौ,
पर इलाम पो होला, इलाम पो होला अरे, इलाम हो नि त नि।
इलामै हो।
म त हिँड्नु खानु
कलको पानी खाएको जस्तो नि।
तर म चाहिँ कति मोटो देखेको।
यस्तै देखिन्छ हौ। म त यस्तो मोटो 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 त राम्रो त यार, मोटो मोटो खाइलाग्दो ज्यान मोटो होइन, त्यो भन्नु नजानेर मोटो भन्छ कि खासमा हामी भनेको चाहिँ खाइलाग्दो ज्यान हो कि थाहा छैन।
फर्कीमा पसेको कुकुरहरू जस्तै लाग्छ।
हात गल्यो यसो गरेर माथि माथि माथि। अब चाहिँ हामी लगभग लगभग छेउमा आइसक्यौँ। यो के कराएको यस्तो आमामामा, दिमाग खराब, दिमाग खराब। रातभरि पनि बिरालो कराएको छ। उठी उठी हेर्दा हेर्दा 11 बजी सुत्ने मान्छे साँच्ची के गर्छ 11 बजीतिर।
भन्दै थियो।
अब चाहिँ हामी आइपुगेको छौँ, लगभग 11 त बजिसकेको थियो त
11 बजी सुतेको नानी।
हेऱ्यौ भ्लग? ए भ्लग अरे उयो मिलनको त सबै स्टिल गरेर लग्यौ।
बहिनीहरू।
कसले?
उयो हुन थालेको ब्याटल हो र
अब हो र, म चाहिँ बिर्सेछु।
मिलनको त मेलिना अनि छेवाङ लामाले अनि प्रमोदले नै स्टिल गरेर लान्छ, तर छेवाङले पाउँदैन।
हिजै सबै।
किन थियो
छेवाङले अब ल्याउनु जाँदाखेरि मिलन र यो प्रमोद पहिला पर्छ।
ए अब चाहिँ हामी आइपुगेको छौँ। अब चाहिँ हामी धान रोपेको एकैचोटि
मेलिना र
एउटालाई गरेको।
देखाउनेवाला छौँ, कसरी रोप्छौँ थाहा छैन,
दुईटालाई नै, दुई तिनजनाले गरेपछि दुइटै हुँदो रहेछ नि त स्टिल।
अब सिक्नुपर्ने हुन्छ फेरि पनि।
ए हो र, कत्रो कत्रो थियो नि अनि मिलनको
अब चाहिँ हामी आइसकेको छौँ। पुरा धमाकेदार प्रस्तुति जाँदो रहेछ यहाँ, देख्नु सक्नुहुन्छ। अनि कस्तो बाटो अल्मलेर कति फोन गरेको रिसिभै गर्नु भएन। निनीकोमा पनि
पानीमा तेल घोल्नु भएको रहेछ यहाँ पनि चिप्लो।
पर नि त्यो उयो भएकोमा। हामी चाहिँ यति बेला घरमा आइपुगेर बस्दैछौँ।
हल्ला चोक होइन, यतैसँग झारी माग्नु झार्ने छ त भन्नु नि, फुटसलको पछाडि भन्नु के ल्याइदिइहाल्छ।
बहिनी भाइ गुड मर्निङ। यो चाहिँ भर्खरै उठेर पुरा झोक्रेर बसिरहेको छ।
फुटसलको पछाडि भरे म कल गर्छु हौ।
हाम्रो निनी चाहिँ आउँदै हुनुहुन्छ खाजा बनाएर। चाहिँ हामी फाइनल्ली खेतमा आइसकेको छौँ। अब चाहिँ केटीहरू भटाभट पस्दैछ। अब चाहिँ हामी यहीँ काम गर्नुपर्ने हुन्छ। अनि यस्तो छ अवस्था चाहिँ एकदम शीतल दामी भइरहेको छ। केटीहरू गयो, केटीहरू मैदानमा उत्रिसकेको छ। अब चाहिँ आफ्नो प्रस्तुतिको लागि अब चाहिँ म पनि जानुपर्ने हुन्छ। तर कसले भिडियो पो गरिदिन्छ, थोरै भिडियो त गर्नुपर्छ होइन। बल्ल बल्ल कति वर्ष पछाडि यहाँ खेतमा पस्दैछौँ। आफ्नो त खेत छैन, के गर्नु, वर्ष पछि पस्नको लागि त यसो अरूकोमा अङ्कल आन्टीहरूको कता कता जाँदै खेतमा पस्नुपर्ने हुन्छ। यहाँनिर नै पहिले हामीले आलु रोपेको थियौँ। ए खन्न आउँदाखेरि चाहिँ यहाँ पहिले आलु रोप्नु भएको थियो, यहाँ खनेको हो कि। अहिले त बिरुवा पो हाल्नुभएछ, पुरै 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 सुपारी हाल्नुभएछ। म नि नआएको धेरै भएको थियो। हाम्रो पुसाइ चाहिँ त्यहाँ पर के हेर्दै हुनुहुन्छ। हाम्रो पुसाइको प्रोटोकल यहीँ थियो त्यति बेला चाहिँ। हेलो केटीहरू, कस्तो भइरहेछ त नि?
काम गर्नको लागि चाहिँ कति कति वर्ष पछाडि धान रोप्दैछ हौ,
कति हौ कति नि एक वर्ष पछाडि, तर अस्ति एक रोपेको।
पक्कै पनि धेरै। यहाँ यति रोपिसकेर यति छ, धेरै छ। अनि त्यस पछाडि यता जानुपर्ने हुन्छ। यहाँ पर चाहिँ भर्खरै जोत्दैछ, यता पर रहेछ। यहाँ चाहिँ कति वर्ष पछाडि पस्यो हिलोमा फाइनल्ली। अब चाहिँ फटाफट हामी रोप्नेवाला छौँ। खोइ तर नि अलिक माटो फुतफुती खुट्टा नि ननिस्किने रहेछ नि, च्याप च्यापी खालको।
यो च्याकनै च्याकना छ यो रोडाले त नलाएको होला काँटेले मात्रै जति देखेको
बहिनी अब चाहिँ मेरो पनि भिडियो गरिदिने वाला छ।
नयाँ गरेको।
फोन झऱ्यो भने हाम्रो हालत के हुन्छ थाहा छैन। भिडियो चाहिँ भएको छ कि छैन, मैले यसरी भिडियो लिइरहेको छु।
भइरहेको छ।
गर समात नि हो।
अब चाहिँ नानाले पनि धान रोपेको म देखाउने छु।
कितना बेइज्जत हे हमारा। हात मजाले पखाल्नु पर्दैन, पकर हुनु छैन।
ल
पछि आइपुग्दैन ल नाना, सिक्दै गर्नुपर्छ होला अझ।
यति नै हुन्छ ल।
कहाँ भन्नु कोरियामा ल आज स्पेसली हाम्रोमा एक कोरियामा चाहिँ
अबे तू मुझे गलत मत बोल।
रोपाइँ हुँदैछ। यो सबै नयाँ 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 कम्पनीले नयाँ वर्कर लिएको रहेछ। नयाँ कम्पनीमा नयाँ वर्कर सबै। यस्तो बुढा बुढा मान्छेहरू पनि जानु पाउँदैछ अहिले नयाँ कोरियामा।
अबे तू मुझे गलत मत बोल। तू
सुर्ती पनि खानु पाउँदैछ कोरियामा। हेर्नु त एकजना बुढो मान्छे सुर्ती खाँदैछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 जना। यो चाहिँ कोरियाको निकै पुरानो मान्छे रहेछ, निकै मोटा छ कोरियाको हावापानी लागेर। यो चाहिँ आधी धान रोपाइँ हुँदैछ, आधी कोदो रोपाइँ। अर्चनाले बनाउने रे अनि सानो भिडियो बनाइदिएको आज।
म चाहिँ सकिनँ गरेँ।
गल्यौ, गाह्रो छ नि कोरियामा काम गर्न, कहाँ नेपालमा जस्तो हो त। कोरियामा गाह्रो हुन्छ है कोरियामा काम गर्नु। गल्यो अरे कान्छी।
अबे तू मुझे गलत मत बोल। तू।
ए उता पनि सिद्धेछ। कान्छी त बिउ लिएर आऊ त। यो हो नि धानको बिउ। ले भयो, त्यो चाहिँ यता लिएर आऊ। सकिपाल है, आधा कोदो आधा धान, तिन खुटी त सिद्धिको।
अब 3 कुटी छ बाँकी। 10 बज्न लाग्यो। बिउ कान्छी यता आयो आयो।
बोल्दै बनाउन न हामीहरू न।
म त बोल्नु त आउँदैन।
हामी चाहिँ फाइनल्ली धान रोपिसकेर पनि खाएर पनि यसरी सुत्नु पर्ने अवस्था हुन्छ। तर यो बहिनीले चाहिँ घरिघरि बन्दुक पनि पड्काउँछ। यस्तो छ लास्टै गलियो। अब चाहिँ यसरी सुत्नु पर्ने हुन्छ। अब चाहिँ एकछिन बसेर हामी चाहिँ जानेछौँ।
गएको म त त्यस्तोहरू गरेन।
अनि हामी फर्किन लागेका छौँ। हाम्रो गाडी पनि आइसकेको छ। हाम्रो पैसाले त कस्तो भुँडी पो देखाइराख्नु भएको रहेछ।
हामी भोलि पर्सि आउँछौँ ल भाइ।
अनि केटीहरूलाई धान रोप्दाखेरि कस्तो भयो त?
मजा आयो।
आउँदाखेरि हिँड्दै आयौँ, अहिले जाँदाखेरि चाहिँ आनन्द हुँदैछ कि छैन?
आनन्द हुँदैछ सिटीमा जाँदा। ए अटोमा
नानी हेलो भन न।
बोल्न नजान्नु